पाडा हाल्ने, यो चाहिँ यो 70 झार्नेको पाडा हाल्ने हो हैन। अनि यो चाहिँ
डाँडा। हेलो एन्ड नमस्ते है सबैजनालाई स्वागत छ आजको ब्लगमा। यो चाहिँ पार्ट 3 है, हिजोको पार्ट 2 आयो भने चाहिँ यो पार्ट 3 हो। पार्ट 2 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला के के हुन्छ। अब रिट्ठेतिर सुन्तला टिपेर अब यताउता गरेर घरतिर आउँदैछौँ। अब कता कता गइन्छ, कता कता घुमिन्छ, सब भिडियोमा आउनेछ, हेर्दै जानु होला है त। ल भिडियोमा भेटौँ त्यसलाई। ल ल हुन्छ हुन्छ सर, हस् हस् हस्।
यो
हामी पाहाडतिर दोकानमा टक्क लाएर
ठमन सरले स्कुल परन ध्याएको ठमन सर के गुरुङ सर, गुरुङ सर कराटे जना हुरुक्काले
ए दोकान ढोल्टीहरू के हो, हाँस्य साँस्य पुरै बनाउनु भयो के हो? ओहो, यो पनि बेच्ने हो?
हजुर।
ए ल पाहाडतिर दोकान यस्तो छ।
छोराले बनाउँछ कि सर?
युट्युबर।
ल है हामी यहाँ बसिरहेछौँ पाहाडतिर दोकान यस्तो छ, टक्क लाएर ल।
हजुर खुर्पाले उनी
खुर्पा सुर्पा सबै बेच्ने। कसरी छ यो खुर्पाहरूलाई?
पल्सर बाघ भने
यो दाउला कति छ?
त्यहाँ लेखेर राखेको छ सर।
ए कतापट्टि लिएछ?
ए ल हजुर
13, 12 त्यस्तै होला।
ए 1300 1200 अरे अरे ए ल
ल ल हस् हस् मामा, ल ल तपाईँको लागि मेरो वचन भयो, ल म जान्छु।
योहरू त 35 35 होला यो पनि।
ए
हस् हस्
ए ल ल ल ठिक छ।
ल हस् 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 मामा हस्।
ल यहाँ चाहिँ झ्याप हुने टोलीहरू यहाँ बसिरहेछ होइन। टक्कै पाहाडतिर पाडा हाल्ने खोडा
पाडा हाल्ने खोडा सर, यो पाडा हाल्ने, यो चाहिँ यो 70 झार्नेको पाडा हाल्ने हो हैन। अनि यो चाहिँ 50 झार्नेको पाडा हाल्ने हो, यो 12 धार्नेको खसी हाल्ने हो, यो 8 धार्नेको खसी हाल्ने हो। यसले चाहिँ थुक्रिने सर, यो डाउ हो, दाउ, यो खोडा।
ऊ त सानो पनि छ नि अर्को त्यसको।
अनि यो पनि दाउ हो है। यो चाहिँ यो हड्डी काट्ने, यो मासु काट्ने, यो मिसिया काट्ने, यो यिनीहरू छाला काट्ने, यिनीहरू छेक्का घाँस काट्ने, दाउ गर्ने है।
ल ल ल ल ठिक छ। ल पाहाडतिर दोकानमा हामी रिठेको दोकानमा है, यो बौद्धगाली 4 नलपुर रिठेको दोकानमा हो।
यसो
हामी टक्क लाएर यहाँ हेरिरहेछौँ के के छ कसो छ, यताउता बुझ्दै हो। ल उहाँहरू हुन्छ साउजी साउजी ल ठिक छ ल।
यसो ठ्याक्कै अलिकति भान्जाको अलिकति ठ्याक्कै अलि अलि अलि
ए टोलीहरू यसतिर सुत्नु भयो यहाँ टक्क।
यहाँ सुत्ने हो?
मुही त नपार्नु है फेरि तपाईँले, उहाँ र हुर मुही त पार्नुहुन्न नि होइन। ल पाहाडतिरको म टक्क लाएर टोलीहरू हाम्रो देवसिंह सर यहाँ मुही पार्ने रे अहिले दिपेश सरलाई उठाउनु होला फेरि मुही पारेर फेरि उहाँ र हुर गरेर।
पार्ने हो, वही त पार्ने हो। तपाईँ कति बेला उठ्ने हो कि सुत्ने हो?
ए उठ्ने त अब एकैचोटि भोलि बिहान अब उज्यालो नउठाउनु नउठाउने मलाई त।
हामी त उठेर जाने, तपाईँ आउनु भोलि बिहान।
ए म त उज्यालो नहुन्छ त उठ्दैन, म त बरु उज्यालो भएपछि बल्ल उठेर आउने हो।
कृष्ण।
ए यता सुत्नु लाग्नु भयो। ल ल ए हामी अब यता सुतिन्छ अब। ए हामी सुत्ने यहाँ तिनजना सुत्ने कार्यक्रम हुँदैछ यहाँ टक्क लाएर यहाँ रिठेमा सुतेर भोलि बिहान जाने अब टक्क लाएर।
सिल्ने सिल्ने ए मस्त सिल्ने गर्छु म।
ल सिङ हेर न यहाँ उसको सिङ हो यार, के को यो जराएको सिङ जस्तो छ क्या। धान छ अब टक्क लाएर अब सुत्नु पर्छ आजको। डर रमाइलो भयो अब सुत्यो अब।
दिदी
ल है टोलीहरू कोही उता सुतिसक्यो होइन, कोही हामी यता अब चट्ट लाएर यहाँ सुत्दैछौँ।
9:55।
9:55 भइसकेको छ यार, टक्क लाएर। ल ल ल पानी आयो। ए टोलीहरू ल होइन देखाइदिन्छु। ओहो खतरा छ त यार।
बनाउने मान्छेलाई चाहिँ भन्नुपर्छ है।
ल है टक्क लाएर ल हाम्रो सोल्टी सर अब अझै होइन। हेत यार यस्तो यार रिठेमा रिठेको गाडीको हरन भन्दैन हजुरको हरन त बहुत बजाए। रिठेको गाडीको हरन भन्दा हजुरको गाडीको हरन बहुत बजायो। जाउँ 6 बजिसक्यो यार। ल सरको घोडै त खडै हो यार। ल है अब हामी जाने अब। ल जाउँ, रात परेको है सुत्यो टक्क 6 बजिसकेको छ। अब हिँड्नुपर्छ हामी। 6 बजेर 15 मिनट गइसक्यो, अब टक्क लगाएर जानुपर्छ। ल अब हिँड्नु पऱ्यो। कुहिरो हेरौँ न, त्यहाँदेखि कुहिरो आउँदो रहेछ त्यहाँ।
बल्ल ओ हिमाल पनि देखियो अब।
हिमालमा घाम परिसक्यो रहेछ यार। ल हिमाल पनि देख्यो, अब हिँड्नुपर्छ हामी। ल बस्नु है। ल हस् हस्, कहाँ सुत्यो भयो? हस् हस्, अब ल टोलीहरू हिँड्न लाग्यो बिहान बिहान अब। ल ल टक्क लगाएर अब हिँड्ने हामी, पोका पोकी बोकेर होइन, बिहान बिहान गएर मसैमा झोला प्याक। यहाँ त बँदेल पनि सुतेर बसिसक्यो घरको बँदेल है। अब हामी हिँड्ने घरतिर, हिमाल देख्न लागिसकेको छ यार। ओके, त्यही हिमालले गर्दा होइन सुन्तला यहाँ हुने। यो हिमालले गर्दा सिट पर्छ पर्दैन त, पर्दो रहेछ क्या यार। बाइक पो स्टार्ट हुन्छ भन्दा त्यही छ समस्या यार। लाएर हिँड्ने है अब हामी घरतिर। बाइक यहाँ छ, आपत छ आपत। सिट पऱ्यो यार, लास्टै पऱ्यो रहेछ सिट यार। गाह्रो छ गाह्रो छ गाह्रो। ल है हामी निस्केको यहाँ, एक फसेको फेरि। ल ल टक्क हिँडियो ल म हामी पनि। ल है हामी निस्केको छ ल ल। दुईवटा एफजेड बाइक भिटु, दुईवटा 220, एउटा 220मा डबल, एउटा 220 सिङ्गल र एफजेडहरू पुरा सिङ्गल सिङ्गल छ। लगाएर हिँडेको छौँ। हाम्रो यात्रा अब घरतिर है। ल है टोलीहरू सर ल है टोलीहरू यहाँ रेस्ट गर्दै ल टक्क लगाएर अब रेस्ट गरेर हिँड्नुपर्छ। ल ल ल हिँडौँ हिँडौँ हिँडौँ। अब यहाँ हुँदैछ हिँड्ने टोली। अब यहाँ ओह्रालो ओह्रालो सट्ट लगाएर गइन्छ अब। ल घामले केही देख्ने कुरो लाएर टम्मै छ यार। आयो अब रमिते घरको बाटोमा हामी एकदम धुलो उडाएको क्या हो। आयो रमिते बाटोमा पहिला दामी भ्यू देखेको छ, के भने घामले टल्केर केही देख्दैन। ल हिँड्नु हजुर, म पछि पछि आउँछु। एकछिन रेस्ट गर्नुपर्छ। यस्तो धुलो उड्छ सँगसँगै गयो भने त धुलोले भ्याउँछ यहाँ त। त्यो एउटा पछि गरेर हिँड्नु पर्ने पर्छ हामी। सट्ट लगाएर एक टाइम बस्यो, यता उता गरेर खानपिन गरेर अब हामी घरतिर फर्किँदैछौँ है। ल ल है हामी रमितेसमा रेस्ट हानिदिरहेछौँ टक्क लगाएर। ल तलको भ्यू हेरौँ, यस्तो देखेछ यार भ्यू त डाँडा लगाएर गोपालले घामले टल्केर केही देखेको छैन यार।
सामान सब झोलामा छ है।
ल टक्क लगाएर हामी अब जान्छौँ।
छुट्टी हुनुपर्ने क्या टक्कै।
अब टक्क लगाएर अब हामी यहाँ रमिते डाँडामा गरेर जाँदैछौँ। टक्क लगाएर रमिते रमिते डाँडामा
तपाईँको सामान त्यहाँ दिने हो नि त।
टक्क लगाएर अब जाने सरर लगाएर रमिते डाँडामा।
साढे आठ गएको नि।
ल
हिजो मरिभएको थियो जानै पाउँछ।
ल जाऊँ ल हामी। ल है यहाँ पल्लो पल्लो जानु पनि भएन नत्र नि यहाँ त घुमाउँछ धुलोले। त्यही भएर यता अलि पर पुगेपछि बल्ल हिँड्न पनि पर्छ हामी सट्ट लगाएर। ल अब हामी हिँड्यौँ। ल है हामी बुढेरी तल कुहिरो त तल लास्टै छ कुहिरो।
अहिले त झोला यहाँ माथि यसो राख्नु पर्यो।
ल जाऊँ भयो। ल अब हामी यहाँबाट छुट्टिन्छौँ।
टक्क टक्क अब तपाईँ र म होला तल जाने, उहाँहरू माथि जाने होला। ल टोली र अब हामी छुट्यौँ, उहाँहरू मौलाथर जाने, हामी तमार जाने। ल ल, कता घाँस काट्ने हिँड्नुभयो? ए ल ल हिँड्नु त, म पछि आउँछु। म टक्क पछि पछि सट्ट लगाएर गइदिने। अब टेलर नभए ठुलो खान्छ। ल है, हामी छुट्टिसकेको छौँ। टक्क दुईजना यता, दुईजना मौलाथर, एकजना रमिते बस्तीतिर। टक्क लगाएर अब हामी यतातिर माथितिर जाँदैछौँ। स्कुलमा जान्छ, स्कुल सिकुल पढाएर भ्याएर गएको घर बल्ल जानुपर्छ घर बेलुकातिर। स्कुल छुट्टी भएर पनि अहिले घरतिर जाँदैछु। यहाँ मजाको घाम लाग्यो होइन, 4:30 बजी पनि यस्तो घाम लाग्छ, तल पनि यस्तो कुहिरो छ यार। होइन, तल झन् कुहिरै कुहिरो होला, सर्लक्क कुहिरो छ। आजको मौसम हेरौँ तल गएपछि थाहा हुन्छ कस्तो छ। कुहिरो लाग्छ कि घाम लाग्छ। ल हाम्रो गोठतिर आइसकेको छ कुहिरो। यहाँ सधैँ घाम लाग्ने ठाउँमा त आज त यस्तो छ मौसम यार। माथितिर घाम लाग्थ्यो, यहाँ त यस्तो छ। सर्लक्कै कुहिरो सताकुनहरू सबै कुहिरो, सधैँ घाम लाग्ने ठाउँ कुहिरोले ढाक्यो। माथितिर पाहाडतिर मजाको घाम लाग्छ, यहाँ त यस्तो जाडो हुन यार। तलतिर पनि सबै यस्तै त हो अब। यत्रो घाम त यहीँ हरायो त। सधैँ घाम लाग्ने यहाँ सतगुनमा आज यस्तो कुहिरोले ड्यामडुम्म छ, केही देखिएन। यस्तो छ मौसम त आज त। हो, तल झन् शीत पऱ्यो होला यार। ए पहाडतिर पनि आज त यता सतगुनतिर पनि पुरै उ छ यार, कुहिरो पो लगाइदिरहेको छ यार। कहिले कुहिरो नलाग्ने ठाउँमा नि, तर माथितिर पहाडतिर अब राख्नै यहाँ यतिमा यार। लाग्दैन आज घाम यार। कुहिरो ड्यामडुम्म छ। यता त आज त हामीको मुखै देखिएन। यस्तो छ यहाँ। जाडो लाग्छ। घर पुगिन्छ, अब एकछिनमा घर पुगिन्छ टक्क लगाएर। आज त मौसम यस्तो छ यताको।